यो जेनजीहरूले, यो देशप्रेमी युवाहरूले यो बलिदानी दिएको होइन। यो बुझ्नु हामी सबैले जरुरी छ, किनभने अहिलेसम्मको व्यथिति विसङ्गतिको विरुद्ध यो जेनजीहरू लडिरहेको छ भने हामी फेरि त्यसैले उसैको हातमा देश सुम्पिनु जाँदैछौँ भने अब 10 वर्ष देश पछाडि धकेलिँदैछ। त्यसैले हामीले यो देशको निम्ति म गर्नु सक्छु, यो देशले परिवर्तन ल्याउन सक्छु, यो अहिलेको परिस्थितिलाई म सम्हाल्न सक्छु भनेर रात दिन यो देशको निम्ति, जनताको निम्ति पब्लिकमा आएर तपाईँको आफ्नो ज्यानको बलिदानी दिनु सक्ने त्यस्ता नेताहरू पनि छ। त्यस्ता नेताहरूलाई हामीले बाइपास गरेर हामी भारतदेखि एक किसिमले तपाईँको गोटी भएर यहाँ चलिरहेको केही व्यक्तिहरूले देश सुम्पिनु लागिरहेको छ। यो कुरामा हाम्रो जेनजी युवाहरूले, यो देशप्रेमी युवाहरूले बुझ्नु, संयमित हुनु अत्यन्त जरुरी छ। त्यसैले म के भन्न चाहन्छु भने यी साथीहरूलाई अझै पनि धैर्य गर्नुहोस्। अझै पनि हामीले यो देशमा कस्तो खालको नेता चाहिने हो, हाम्रो माग के हो त? जेनजीहरूको माग हिजोको पुस्ता हस्तान्तरण गर्दै आउँदाखेरि अहिले फेरि त्यही पुस्तामा, त्यही बुढो पुस्तामा हिजो हामीले देखिरहेको अनुहार, विभिन्न ठाउँमा चाहिँ व्यथिति विसङ्गतिमा मुछेको अनुहारहरूलाई हामी फेरि देश जिम्मा लाउन आँटेको हुँ त? होइन, पक्कै होइन। त्यसैले जेनजी युवाहरूलाई र यो देशप्रेमी युवाहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, हामी यो देशमा परिवर्तन गर्नु सक्ने, यो देशलाई अबको 5 वर्षमा, अबको 10 वर्षमा आमुल परिवर्तन गर्नु सक्ने त्यस्ता नेताहरूलाई मात्रै हामीले अगाडि सार्नुपर्छ। हामी कुनै जातिमा, धर्म, पार्टीमा यहाँ जानु हुँदैन। त्यस्तो किसिमको कसैले पनि सोचेर हाम्रो पार्टीको, हाम्रो जातिको, हाम्रो समुदायको भनेर हामीले सोचेर त्यतापट्टि फेरि हामी देशलाई धकेल्छौँ भने, त्यस्तो किसिमको मान्छे ल्याउँछौँ भने हामी फेरि 20औं वर्ष पछाडि पर्नेछौँ। त्यसैले म सम्पूर्ण यो देशप्रेमी युवा जेनजी साथीहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने अहिले म यो देशलाई, यो परिस्थितिलाई सम्हाल्न सक्छु, यो देशको निम्ति, यो जनताको निम्ति बलिदान दिन सक्छु भन्ने नेतालाई हामीले कुनै पनि हालतमा अगाडि सार्नु जरुरी छ। त्यसैले यहाँहरू पत्रकार, आदरणीय पत्रकार साथीहरूलाई पनि म विनम्र अनुरोध गर्दछु, हजुरहरू राज्यको चौथो अङ्ग, हजुरहरूको पनि यसमा ठुलो भूमिका रहनेछ। देशको विभिन्न परिवर्तनमा तपाईँहरूको धेरै ठुलो भूमिका रहँदै आएको छ। त्यसैले यी यस्ता कुराहरूलाई हामीले भ्रामक समाचारहरूलाई फैलाउने भन्दा पनि वास्तविक समाचारहरूलाई हामीले तथ्यपरक ढङ्गबाट हामीले अगाडि सार्नुपर्छ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।